हार्दिक नमस्कार। पहिलोपटक यस च्यानललाई हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब र सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन हुनको लागि हार्दिक विनम्र अनुरोध गर्दछु। आज विशेष समाचारका साथ उपस्थित भएको छु। लिम्पियाधुरा सहितको राजनैतिक नक्सा, प्रशासनिक नक्सा आज संसदबाट पारित भएको छ। यसै समाचारलाई मैले आज लिएर आएको छु। सरकारले सन् 1816 को सुगौली सन्धि अनुसार लिम्पियाधुरा सहितको राजनीतिक तथा प्रशासनिक नक्सा सार्वजनिक गरे लगत्तै निशान छाप परिवर्तनका लागि संसदमा दर्ता गरेको संविधान संशोधन विधेयक आज शनिबार पारित भएको छ। यो ऐतिहासिक निर्णयसँगै अब मुलुकको संविधान तथा निशान छापमा समेत लिम्पियाधुरा, लिपुलेख र कालापानी समेटिएको नक्सा समावेश हुनेछ। शनिबारको प्रतिनिधि सभा बैठकको कार्यसूचीमा संशोधन प्रस्ताव पारित गर्ने कार्यसूची तय भएको सँगै प्रतिनिधि सभाको शनिबार बस्ने बैठकमा विधेयकमाथि दफावार छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्ने र दफावार छलफल पछि पारित गर्ने सम्भावित कार्यसूची रहेको थियो। शनिबार दिउँसो 1 बजे बसेको बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बाहाम्फेले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथि दफावार छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गरेकी थिइन्। दफावार छलफलपछि उनी मार्फत नै विधेयक पारित गर्न प्रस्ताव प्रस्तुत हुनेछ। लिम्पियाधुरा, कुटीगुन्जी, नाभी सहितको भूभाग समेटेर सार्वजनिक गरिएको नेपालको नयाँ राजनैतिक तथा प्रशासनिक नक्सालाई संवैधानिक मान्यता दिने गरी सरकारले संविधान संशोधन विधेयक ल्याएको हो। कालापानी, लिपुलेख र लिम्पियाधुरालाई नेपालको नक्सामा राखेपछि संविधानको अनुसूची 3 संशोधन गर्न ल्याइएको संविधान संशोधन विधेयक प्रतिनिधि सभाबाट 2/3 भन्दा बढी मतले पारित भएको छ। प्रतिनिधि सभाको शनिबारको बैठकले उक्त विधेयक 2/3 भन्दा बढी मतले पारित गरेको हो। भारतीय अतिक्रमणमा परेका दार्चुलाका कालापानी, लिपुलेख र लिम्पियाधुरालाई नेपालले जेठ 7 गते नक्सा जारी गरेर आफ्नो नक्सामा राखेको थियो। नेपालले अद्यावधिक गरिएको राजनैतिक र प्रशासनिक नक्सालाई संविधानको अनुसूची 3 मा रहेको निशान छापभित्रको नक्सामा राख्नको लागि संविधान संशोधन विधेयक संसदमा ल्याइएको थियो। उक्त विधेयक जेठ 9 गते सङ्घीय सांसद प्रतिनिधि सभामा दर्ता गरिएको थियो, जुन विधेयक जेठ 19 गते प्रतिनिधि सभामा प्रस्तुत समेत भएको थियो। भारतले लिपुलेख भएर मानसरोवर जाने सडक उद्घाटन गरेपछि नेपालले नक्सा जारी गरेको हो। नेपालले आज नयाँ नक्सा जारी गरेसँगै यतिखेर नयाँ तरङ्ग आएको छ, जुन यतिखेर जुन सरकारले लिएको निर्णयलाई आम मानिसहरूले, नेपालीहरूले एकदमै राम्रो निर्णय, स्वागतपूर्ण निर्णय भनेर विभिन्न सञ्चार माध्यम र विभिन्न ठाउँहरूमा सुन्न सकिन्छ। र आज यो खुसियाली मनाउनको लागि नेपाल अधिराज्यभरि दीपावली मनाउनको लागि पनि अपिल जारी भएको छ विभिन्न राजनीतिक दल, घटक सम्बद्ध भातृ संस्थाहरूबाट। र यसरी आज प्रतिनिधि सभाबाट 2/3 बहुमतभन्दा ज्यादा बहुमतले पारित भएको नेपालको राजनैतिक प्रशासनिक नक्सा आज सार्वजनिक भएको छ अथवा पारित भएको छ। त्यसको खुसियाली यतिखेर नेपालीहरू बीचमा हर्षोल्लास भइरहेको छ भने एकातिर अहिलेका सरकारले लिएको यो निर्णय एकदम उचित हो, ठिक हो भनेर अहिलेका सरकारलाई तारिफ गरिरहेको पनि हामी यदाकदा सुन्न पाउँछौँ र सुनिरहेका पनि छौँ। र यही सिलसिलामा, यही पेरिफेरीमा आज समाचार तयार पारेको छु, जुन भारतले मानसरोवर जाने सडक उद्घाटन गरेसँगै यो घटनाले उग्र रूप लियो, जुन आज नेपालले राजनैतिक तथा प्रशासनिक नक्सा समेत सार्वजनिक अथवा पारित गरेको छ। र आज मैले तपाईहरूलाई ताजा ताजा समाचार र अपडेटका साथ जानकारी गराइरहेको छु। पुनः म तपाईहरूलाई जानकारी गराउन गइरहेको छु। यो समाचार चाहिँ कान्तिपुरबाट मैले लिएको छु। नेपालले तथ्य र प्रमाणका आधारमा मात्रै कालापानी, लिपुलेख र लिम्पियाधुरा दाबी गरेकाले भारतले उक्त भूमि छाड्नुपर्ने कानुन न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्बाम्फेले बताएका छन्। संविधान संशोधन विधेयकको दफावार छलफलका क्रममा प्रतिनिधि सभामा उठेका प्रश्नको जवाब दिँदै मन्त्री तुम्बाम्फेले भनिन्, हामी नेपाली सप्रमाण मात्रै बोल्ने र दाबी गर्ने गर्दछौँ। हामी तथ्य प्रमाणसहित वार्ताको टेबुलमा बस्नेछौँ। भारतले नेपालको कालापानी क्षेत्रमा सेना राखेर अतिक्रमण गरेको बताउँदै उनले भनिन्, हाम्रो भूमि फिर्ता लिएरै छोड्छौँ भन्ने मित्र राष्ट्र भारतले थाहा पाउनुपर्छ। प्रतिनिधि सभामा नेपालको संविधानको अनुसूची 3 मा रहेको निशान छापमा अद्यावधि गरिएको नक्सा राख्नका लागि संविधान संशोधनको प्रक्रिया अगाडि बढेको छ। उक्त विधेयकमा मत विभाजन भइरहेको पनि मन्त्री तुम्बाम्फेले बताएकी छिन्। संविधान संशोधन विधेयकले नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता तथा स्वाभिमानलाई अक्षुण्ण राखी सबै नेपालीको स्वायत्तता र स्वशासनलाई नयाँ उचाइमा पुर्याएको मन्त्री तुम्बाम्फेको भनाइरहेको थियो। आज नेपालको नयाँ नक्सा संविधान संशोधन विधेयक प्रतिनिधि सभामा धेरैभन्दा धेरै बहुमतका साथ पारित भएको छ। 2/3 बहुमतभन्दा ज्यादा बहुमतले पारित भएको नेपालको नयाँ नक्सा, राजनैतिक प्रशासनिक नक्सा आज पारित भएको छ। यतिखेर चौतर्फी रूपमा नेपाली राजनीतिक वृत्त र सरकारले लिएको निर्णयको स्वागत तथा सम्मान गरिरहेका छन्, गुणगान गाइरहेका पाएका छन्। र भने आज साँझ विभिन्न ठाउँहरूमा नेपाल अधिराज्यभरि दीपावली समेत हुने बताइएको छ।